आइरहेको माघे संक्रान्तिको सबैजनालाई धेरै धेरै शुभकामना। यहाँ मैले पानी बिना नै तरुललाई स्टिम गरेकी छु। माघे संक्रान्ति विशेष तरुल स्टिम गर्ने तरिका हजुरहरू माझ ल्याएकी छु। हजुरहरूले पुरा भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने मलाई आशा लागेको छ। अब म यो तरुल स्टिम गर्नतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला। एभ्रिवान नमस्कार, दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आइरहेको माघे संक्रान्ति विशेष मैले यहाँ तरुल ल्याएकी छु। तरुललाई स्टिम गरेर हजुरहरूमाझ एकदमै सजिलो तरिकाले यो तरुललाई स्टिम गरेर बनायो भने एकदमै मिठो तरुल बन्छ। मैले यहाँ आफूलाई आवश्यक पर्ने जति तरुल ल्याएकी छु, आधा केजी ल्याएकी छु। यो पर्पल कलरको तरुललाई ल्याएकी छु। यो घर तरुल पनि भनिन्छ, यसलाई वन तरुल पनि भनिन्छ। हजुरहरूले कुन तरुल छ आफूसँग त्यही तरुल पनि बनाएर खान सक्नुहुनेछ, सिमल तरुल पनि ल्याउन सक्नुहुनेछ। मैले जति आवश्यक पर्यो त्यति नै ल्याएकी छु, आधा केजी तरुल। हजुरहरूलाई जति आवश्यक पर्छ त्यति ल्याउन सक्नुहुनेछ। अब यो तरुललाई मैले पहिला राम्रोसँग पखाल्नुपर्छ। यहाँ मैले अलिकति ठुलो यो भाँडो परातलाई ल्याएकी छु। अब यसमा मैले तरुललाई राख्न गइरहेकी छु। अब यो तरुललाई म पखाल्दैछु। यसमा म पानी राख्छु। कुनै कुनै तरुल एकदमै माटो हुन्छ, एकदमै धेरै माटो छ भने त्यो तरुललाई 10-15 मिनट पानीमा भिजाउन सकिन्छ। अब म यसलाई पानीले पखाल्छु। यसमा धेरै त्यति माटो छैन, अलिअलि हल्का छ। यसरी मिच्नुपर्छ अनि माटोभरि जान्छ। यसरी नै मैले 2-3 पानी यो तरुललाई पखाल्ने छु, त्यसपछि म हजुरहरूलाई देखाउने छु। अब यहाँ मैले राम्रोसँग यो तरुललाई पखालेर ल्याइसकेकी छु। अब यसलाई म यसको बोक्रा हल्का ताछ्छु, हल्का नै अब ताछ्छु, किनभनेपछि यो तरुललाई मैले चाहिँ घिउमा स्टिम गर्ने भएकोले यसको बोक्रा ताछ्दैछु। यदि हजुरहरूले पानीमा बोइल गर्नुहुन्छ भने यस्तै बोक्रैसँग बोइल गर्दा पनि हुन्छ, किनभने यसरी बोक्रा ताछेर स्टिम गर्यो भने खान पनि सजिलो हुन्छ। यहाँ यो तरुलको सबै बोक्राहरू बाहिरी कभरहरू मैले ताछिसकेँ, निकालिसकेकी छु। अनि निकालेर पनि फेरि मैले एकपटक यसलाई राम्रोसँग सफा गरेर धोएँ, किनभने चाहिँ माटोहरू लागेको हुन्छ अनि यसमा चप्किन्छ, किरिक किरिक लाग्ने भएकोले फेरि मैले धोएँ। धोइसकेपछि यो हल्का चिप्लो चिप्लो पनि हुन्छ। अब म यसलाई सानो सानो पिसमा कट गर्छु। अब हजुरहरूले कत्रो टुक्रा पार्ने हो, पिस बनाउने हो, आफ्नो इच्छाले गराउन सक्नुहुनेछ। मैले चाहिँ यत्रो यत्रो गराएँ। अब अर्को पनि म काट्छु। यसलाई अब यहाँ प्लेटमा राख्छु। यो चाहिँ पर्पल कलरको तरुल छ, पर्पल एम कलर। अब म सबै तरुललाई काटिसकेँ, यसलाई पनि यही प्लेटमा राखेँ। यहाँ मैले तरुललाई स्टिम गर्नको लागि कुकर लिएकी छु। म कुकरमा स्टिम गर्नेछु। अब यहाँ यो कुकरमा मैले यो 1 चम्चा घिउ राखेँ। अब यसमा 2 चम्चा घिउलाई राखेँ। यो घिउलाई म चारैतिर यसरी लगाउँछु चम्चाको सहायताले।
यहाँ मैले कुकरमा सबै घिउ लगाइसकेँ, किनकि चिसोको कारणले गर्दा यो घिउ लगाउँदा अलिक गाह्रो भयो। अब यसमा मैले यो सबै तरुललाई एउटा एउटा गरेर राख्नेछु। यसरी यसरी घिउमा स्टिम गर्यो भने यो तरुल एकदमै मिठो हुन्छ। ल, मैले यहाँ सबै राखिसकेँ तरुलभरि। यहाँ मैले एउटा सुतीको सफा नरम कपडा लिएकी छु। हजुरहरूसँग किचन टावल छ भने त्यो पनि युज गर्न सक्नुहुनेछ। अब यो कपडालाई मैले पानीमा भिजाउँछु। यहाँ मैले परातमा पानी लिएकी छु। अब यो कटनको कपडालाई यसरी म भिजाउँछु। म सबै कटनको कपडाभरिलाई भिजाउँदै गराउँदै गर्छु। अब यसको पानी मैले यसरी निचोरेँ। अब अर्को यो कपडालाई पनि यसरी नै भिजाउँछु। यसको पानी पनि म यसरी नै निचोर्छु। यसलाई पनि निचोरेँ। अब यो तरुलमा पानी नराखिकन मैले यो स्टिम भन्ना यसरी यो भिजाएको यो कटनको कपडालाई यसरी कुकरको यो भित्र राख्छु। तरुललाई यसरी ढाकेर छोपेर अब अर्को यो कपडालाई पनि म राख्न गइरहेकी छु। अब अर्को पनि यसलाई पनि अर्को साइडतिर यसरी, ल मैले यसरी यसलाई तरुललाई सबैलाई छोपेँ। अब म यसको ढक्कन लगाइदिन्छु। यहाँ मैले ग्यासमा पनि यो कुकरलाई बसालिसकेकी छु। अब यो कुकर पनि तातिसकेको छ। हल्का यतिको तातो भएर स्याहाँ गर्यो भने मैले अब यसलाई एकदमै सानो आँचमा 10 देखि 20 मिनटसम्म यसलाई स्टिम गर्छु तरुललाई। यहाँ तरुललाई स्टिम गरेको पनि 20 मिनट भइसक्यो। मैले ग्यासको फ्लेमलाई अफ गरिसकेकी छु। अब म यसलाई यो कुकरलाई एकछिन सेलाउन दिन्छु। चिसो भएपछि म देखाउने छु। यहाँ मैले ग्यासदेखि कुकरलाई बाहिर निकालिसकेको छु। अब म यसको ढक्कन खोल्छु। एकदमै तातो बाफ निस्किया, तातो नै छ। पहिला म यसको कपडा यो निकाल्छु, सबै निकालेँ है त म। अब यो तरुल पनि एकदमै तातो छ। तातो तातो चाहिँ हात राख्न हुँदैन। यसलाई म एउटा चम्चाले निकाल्छु। अब यहाँ मैले बिस्तारै निकाल्छु। यो तरुल एकदम राम्रोसँग पाका छ। अहिले म देखाउँछु फेरि पनि काटेर पनि यहाँ प्लेटमा राख्दैछु। हल्का तल हल्का कालो भएको छ। यसलाई पनि म प्लेटमा राख्छु। सबै तरुल निकालेर म यसरी नै प्लेटमा राख्छु। हजुरहरूले पनि यसरी बनाउनु भयो भने, स्टिम गरेर बनाउनु भयो भने तरुल एकदमै मिठो हुन्छ। कुकर पड्किन्छ कि भन्ने नडराउनु होला। मैले जसरी बनाएको छु त्यसरी गराउनु भयो भने केही पनि हुँदैन। मैले सबै तरुललाई प्लेटमा निकालिसकेकी छु। यहाँ अब एउटा सानो प्लेट राखेँ। यहाँ मैले तरुलसँग खानको लागि यो आलस र तिलको छोप मिक्स गरेको राख्दैछु। हजुरहरूलाई जुन छोप मनपर्छ त्योसँग खान सक्नुहुनेछ है त। तरुलमा चोपेर पनि मिठो हुन्छ। अब यो तरुल कतिको पाकेको छ कि छैन भनेर म हजुरहरूलाई पनि देखाउँछु भाँचेर। एकदमै राम्रोसँग तरुल पाकिसकेको छ। यसरी स्टिम गरेर, घिउमा स्टिम गरेर बनाएको तरुल एकदमै मिठो पनि हुन्छ। अनि आइरहेको माघे संक्रान्तिमा हजुरहरूले पनि यसरी बनाएर खान सक्नुहुनेछ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अहिलेसम्म भिडियो हेरेर साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय बितोस्। बाई बाई साथीहरू, सबैजनालाई have a nice day. Bye bye.